दुर्घटनामा पर्नु केही बेर अघि मन्त्री अधिकारीको व्यस्तता यस्तो थियो, हेरौँ केही तस्बिरहरू। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। बुधबार दिउँसो ताप्लेजुङको मुइमामा डाइनेस्टी एयरको हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको हो। मन्त्री अधिकारी सहितको टोली दुर्घटनामा पर्नु अघि तेह्रथुम स्थित चुवान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेको थियो। सो कार्यक्रमसहित मन्त्री अधिकारीको टोलीलाई तेह्रथुम जिल्लाको 8 राई गाउँपालिकाले औपचारिक कार्यक्रममै राखेर स्वागत गरेको थियो। त्यो कार्यक्रममा सहभागी भए लगत्तै फर्किएको सो टोली पाथिभरा मन्दिर नजिकैको जंगलमा दुर्घटनाग्रस्त भएको थियो। यो घटना भएसँगै मन्त्रीका आमा बुवाहरूको अवस्था यस्तो रहेको छ, हेर्नुहोस् केही तस्बिरहरू। मन्त्री अधिकारीको मृत्यु भएसँगै उनको आमा बुवालाई काठमाडौँ ल्याइएको छ। पोखरा विमानस्थलबाट मन्त्री अधिकारीका बुबा इन्द्रप्रसाद र आमा लक्ष्मी देवीलाई काठमाडौँ ल्याइएको हो। छोरोको मृत्युको खबरले उनीहरू दुवैजना भावहिल छन्। हेलिकप्टर ताप्लेजुङको दारेवीर सिस्नी खोलामा बुधबार दुर्घटनाग्रस्त भएको खबर पाएपछि यतिबेला पोखरा 5 मालेपाटन स्थित मन्त्री अधिकारीको निवासमा सर्वसाधारणहरूको भिड लागेको छ। हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाउने पाइलट केसीको हुन्। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। फुङलिङ नगरपालिका 10 काप्लेपाटी फुरुङ्गे सिस्ने खोला नजिकै तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजेतिर हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनाग्रस्त हेलिकप्टर पाइलट प्रभाकर केसीले उडाइरहेका थिए। पाइलट केसी काठमाडौँ ताहाचल निवासी हुन्। उनी 5 वर्ष अगाडि मात्रै एभिएसन क्षेत्रमा प्रवेश गरेका थिए। उनले 3.5 वर्ष अगाडिदेखि हेलिकप्टर उडान गर्दै आएका थिए। त आदरणीय दर्शकवृन्द, आजको यो खबर पढिसक्दा हामी पनि निकै मर्माहित र निकै दुखी भएका छौँ। ती दिवंगत आत्माहरूलाई चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारहरूले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवानसँग प्रार्थना गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।